कुनै बेला 3 देखि 4 पनि भएर आयो होला यतै फेरि होइन।
खै त्यो त थाहा भएन अहिले।
फेरि अर्को अरे आम्मामा ल यो एउटा आँखा झिम्का दिन्छ लु।
फेरि
Oh my god. Hello guys, what's up, good morning, welcome to another vlog. के छ तपाईहरुको खबर? एकदमै आरामै छु। अहिले भनेको बिहानको 9 बजेको छ र आज भनेको हामी एउटा मन्दिर दर्शन गर्नलाई जान आँटेको, टेक्सासको हनुमान मन्दिर एकदम पपुलर मन्दिर छ। त्यो भएर हामी छिटै दर्शन गर्न जाउँ भनेर सबजना रेडी हुँदैछौँ। म रेडी भइसकेको छु। अनि पहिला हामी गएको थियौँ क्या सिला र म हुँदाखेरि नानी त्यतिखेर सायद जन्मिनेवाला थियो होला। अनि नानी जन्मिनेवाला हुँदाखेरि जुन जुन मन्दिर गएको हुन्छ पछि जन्मे पछाडि लानुपर्छ भन्ने कुरा सुनेको थिएँ। त्यो भएर पनि अस्ति जाने भनेको यतिकै यतिकै मिलिरहेको थिएन। आज चाहिँ हामी चट्टसँगले दर्शन गर्न जान आँटेको। हेलो हेलो गाइज, के छ खबर? Good morning.
Good morning एभ्रिबडी, ठिक छ, सबै राम्रो छ।
Silu baby, के छ तिम्रो खबर? रेडी भइसक्यौ?
ऊ सानो हेर्नु न उहाँ त्यो chocolate किनेका के अरे हलोइनमा गएर क्यान्डी ल्याएको दिनदेखि उसले यो क्यान्डी बोक्ने भनेर एभ्री टाइम बाहिर निस्किँदा बोकेर निस्किन्छ।
ओ my, यी सानीले हो एभ्री टाइम अनि जे खानेकुरा दियो उसले खुत्रुक्क, सानी यता हेर न, खुत्रुक्क लगेर त्यसमा हाल्ने हो।
खुत्रुको लगाएर हालिहाल्छ।
सानी हो आमा, हाम्रो सानी त जे खानेकुरा दियो सुरुमा उसको टम्कोमा लगेर हालिहाल्नु भन्छ।
ल आउनु, सक्स लगाउन।
लु सक्स लाउनु मामासँग ल। सिलो हामी पहिला 2 पिस हुँदाखेरि मात्र गएको थियौँ होइन सिलो हनुमान मन्दिर।
नाना कसरी लगाइदिएको नानालाई? अँ त्यसो भए गएको होइन, थिइनँ होला,
नानी जन्मिनेवाला थिए होइन? ए खोइ, ए हो खोइ, ठिक छ।
थिइनँ।
अनि आज हामी छोरीलाई लगेर दर्शन गर्न जान आँटेको कुरो त्यही हो।
ल आऊ आऊ
सानी त्यो चाहिँ तिमी लिएरै जाने? जाने हो,
जाने जाने, अस्ति मामुको बर्थडेमा जाने भनेको।
जाने हो छोरी। अनि सानी अहिले सबै कुरा यो खानु हुँदैन, सबै कुरा बोल्न पनि थालेको छ सानी।
यो पेन्ट कति ठुलो थियो नेपालमा किन्दा, सानो अल्गो भइसक्यो।
जे बोलो जे बोलो त्यही कपी पनि गर्छ। अनि तनक्क तन्केको पनि छ, अग्ली पनि छ सानी अहिले।
अस्ति नेपालमा किन्दाखेरि यो पेन्ट ठुलो थियो, अहिले त ठिक्क पो भइसकेको छ, झन्डै सानो हुन आँटिसकेको छ।
सानी 2 महिनामा पुरा तनक्क तन्केकी छ। ल अब हामी गयौँ।
कति भयो मेरी छानी, लामले भयो कि भएन?
सानी यता हेर ल, छोरी यता हेरिदिनु न।
यता हेरिदिनु न, ल फोन पनि बोक्नुपर्छ ल। अनि खोइ कपाल कोरेको रहेन
सानो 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 यता हेर्नु न, सानो फुल ऊ फोन हालेको। ओ my God, उसको सामान त थपक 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 आफ्नो सामान त जहाँ भए पनि ऊ। सानी यता हेर न हौ, सानीलाई सबैजनाले हेर्ने अरे हौ। लु ए जे पनि केही हरायो भने यो टोक्रोमै आएर खोज्दा हुन्छ। हेर्नु त, कहाँ यो पनि के पनि के पनि सानीले सबै कुरा भनेको तिनै लगेर राखिरहेको छ। सानी अब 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 यता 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 यता। सानी तिमी रेडी? जुत्ता लाउने कि नलाउने? जुत्ता लाउने? कहाँ छ तिम्रो जुत्ता? कहाँ छ? तिम्रो जुत्ता कहाँ छ? हिँड त लु त, हिँड त, जुत्ता भए ठाउँ हिँड त, कहाँ छ? लु हिँड, जुत्ता लाउने हिँड, जुत्ता लाउन कहाँ छ? त्यो जुत्ता तिम्रो हो? जुत्ता लाउ त लु छोरी, जुत्ता लाउ त लु, लाउ जुत्ता लाउ ल। आफू पो लाउनु भन्छ त अहिले त सबै कुरा जे पनि प्रायः उसले भनेको आफै नै गर्नु भन्छ कि, आफै भन्छ, आफै भात खुवाउँदाखेरि पनि आफै, खाना खुवाउँदा पनि आफै, जे पनि आफै आफै। रुका लागिरहेछ, वेदर एकदम चेन्ज भएको छ नि त, चिसो लास्टै लास्टै। ए ए ल ल म लगाइदिन्छु, एकछिन एकछिन पख, एकछिन पख, जाने बेला भएपछि म लगाइदिन्छु। हस्, ओके ओके। अनि चिसो लास्ट बढेको छ क्या अस्तिको दिनदेखि भनेको यस्तो बवाल चिसो भएको छ बाहिर। आज चाहिँ धन्न घाम लागेको छ, हिजो त नबाहिर झन् यस्तो बवाल चिसो थियो, त्यो भएर पनि हिजो म खासै कहीँ पनि निस्किनँ होइन। अनि आज घाम चाहिँ लागेको छ, त्यही पनि चिसो अब क्रमशः एकदम बढ्ने जस्तो देखिएको छ क्या, नभन्दै चिसो आउने बेला पनि भइरहेछ। अनि यो वर्ष झन् बवाल हिउँ पर्ने भनेर कता कता न्युज पनि देखिरहेको थिएँ। हेरौँ अब पर्छ पर्दैन, टेक्सास नभए एकदम रेयर हो क्या प्रायः हिउँ पर्न चाहिँ खासै पर्दैन नि त। सानी पक्का पक्का कहाँ कहाँ गएको, कहाँ गएको छोरी? साने कहाँ गएको? ऊ लाग्यो त, पख न पख एकछिन, मामु आएकै छैन, छिटो आऊ यता छिटो आऊ। ऊ पुरै भौ उसलाई यस्तो मनपर्छ होइन।
जानु।
अनि त्यहाँ कुकुर गयो नि त होइन, कुकुर देख्ने बित्तिकै त पुरै छोडेर चाहिँ सानी त लागेको होइन। उसलाई सबसे मन पर्ने भनेको कुकुर एकदमै बवालै मनपर्छ क्या, लास्टै मनपर्छ छोरीलाई। त्यो भएर पनि कुकुर जहाँ देख्यो अब यहाँ त प्रायः कुकुर मान्छेका प्रायः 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 भनेको सबैले पाले हुन्छ नि त होइन। अनि त्यो भएर ओहो लु यहाँ आएर थिचे पो त, अगाडि आएर ऊ अगाडि आएर टक्क थिचेर पो उता रेडी हुन्छ नि त यहाँ त पुरै होइन।
ह्याप्पी हुनुभएको अहिले आएर
थिचे नि होइन मामु यहाँ आएर।
थिचेर अनि म आइपुगेर रेडी भएको सानो हो।
अँ
एम्मा मामा कस्तै ह्याप्पी हुन्छ नि बाहिर निस्किन पाउँदा।
बाहिर निस्किन पाउँदा
कसले किनेको नाना हो त्यो? कसले किनेको?
सानाको हो त्यो।
कसले किनिदिएको त्यो?
कसको नाना?
कसको नाना हो त्यो? सानोको नि।
सुज कसले किनिदिएको? पेन्ट कसले किनिदिएको?
अनि छोरीलाई सबसे खुसी हुने भनेको नि कुकुर देख्दा खुसी हुन्छ। अर्को कुरा भनेको बाहिर निस्किन पाउँदा।
नयाँ लुगा लाउन पाउँदा
नयाँ लुगा झन् मैभन्दा किलर चाहिँ नयाँ लुगा किन्न त छोरी त। हिँड सानी, चिसो छ चिसो छ। लु लु लु, अब आफै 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 जान्छ ऊ।
बाहिर निस्किन पाउँदा तिनवटा कुरा एउटा सानो अब आफै पछि पछि म आफै गाडी भएन पुग्थेँ है अहिले, अनि आफै साइडमा गएर उभिन्थेँ।
गाडी चिनेर, ए गाडी कहाँ छ के छ सबै उसलाई ऊ पछि पछि हिँड्नुपर्छ। गाडी भए ठाउँमा आफै पुगेर हेर्नु है, ढोकाको छेउमा आफ्नो बस्ने ठाउँमा गएर सट्ट बस्छ। अब सानी कहाँ हो, कहाँ हो हाम्रो?
कुन गाडी लु जाउँ जाउँ छिटो,
तिम्रो कता हो? अनि किन कन्फ्युज भएको तिमी?
चिसो हुन्छ पसौ।
तिम्रो यहाँ हो? ल ल ल, उसको बस्नेसम्म आइपुग्यो अब हेर त। अनि माथिदेखि पनि छोड छोड छोड, म माथिदेखि गाडी यहाँ हुन्छ कि गाडी बाबाको गाडी त्यहाँ भन्छ। अनि घरिघरि म अर्कोपट्टि राख्छु नि त, अर्कोपट्टि राख्दा छक्क परेर ला खोइ भन्छ, एकछिन पछाडि अनि देख्दै रहेछ गाडी भन्छ माथि।
एकछिन हेरिरहन्छु अनि
लु लु हिँड। आम्मामा फोहोर त तिमीले त लास्टै फोहोर बनाएको रहेछ त छोरो।
पपकर्न अलिक पछि खान राखेको कहिले नेक्स्ट समरलाई बस्नु यहाँ।
पपकर्नै पपकर्न रहेछ। ल पपकर्न पपकर्न रहेछ।
लु ढोका लगाइदिनु, म लगाइदिन्छु।
चिस ल ल त्यो बाँधा विन्डी छ क्या एकदम। ज्याकेट त म खोलेरै कुदाउँछु गाडी कुदाउँदा त होइन, तर त्यहाँ बाहिर यसो निस्किँदा ओर्दा चाहिँ चिसो हुन्छ भनेर ब्याकअपमा मात्र बोकिरहेको क्या ज्याकेट चाहिँ। तिमीले बोकेन ज्याकेट?
ज्याकेट बोकिन यो सल छ
ए ओके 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 ओके। अब कम्ती देखायो, सुरुमा टायर चेक गरौँ। सायद चिसोको कारणले गर्दाखेरि पनि हुन्छ क्या, यो दुईवटा टायरमा यसमा कम्ती देखायो, त्यस्तो गएको त छैन होइन, अलिकति कम्ती देखायो। अनि अगाडिकोमा पनि दुईवटा टायरमा कम्ती देखायो, अर्को भनेको यो टायरमा देखायो, यहाँ पनि त्यस्तो छैन, एड त गर्नुपर्छ। यो चिसोले क्या हिजो अत्याधिक चिसो थियो नि त होइन, अनि चिसोमा प्रायः हावा त कम्ती हुन्छ नि त, केही छैन। अहिले जाँदै हाल्नु कि के गर्नु हो?
हाल्नै पर्ने भयो।
खोइ हालेरै गएको राम्रो होला नि त नि। हावा त्यहाँ हालेर जानु पर्यो भनेको फेरि यसो विचार गरेँ बाटामै कतै भेटिन्छ, टाइम वेस्ट नगर्नु पऱ्यो। यहाँदेखि टाढै छ क्या, 1 घन्टा 15 मिनट रहेछ, 1 घन्टा 25 मिनट रहेछ बिना टोलको बाटो। टोलको बाटो भनेको 57 मिनट रहेछ। हामी टोलकै बाटो जान्छौँ, टोल भनेको पैसा तिर्नुपर्छ क्या। I don't know पर एकचोटिको टोलको कति हेरेर हुन्छ, कुनैमा $1 हुन्छ, कुनैमा के हुन्छ। हामी टोलकै बाटो जान्छौँ, लगभग भनेको आधी घन्टाकै फरक पर्ने रहेछ क्या बिना टोल गयो भने। एकचोटिको भनेको पर टोल नि त्यहाँ बाटा बाटामा सर्टेन टाइममा हुन्छ होइन। एकचोटि ठक्क त्यो बाटो छिराइसक्दा स्क्यान गरेर यहाँ मेरो कोड छ क्या, यहाँ माथि क्युआर छ, यहाँ माथि लगाएको छु नि त टोलको। अनि यो क्युआरबाट यहीँ पैसा डिपोजिट भएको हुन्छ।
आउन
त्यसबाट सर्टेन मैले कति $50 अटोमेटिक बनाएको छु, $50 सकेपछि अटोमेटिक त्यहीँ काटिहाल्छ।
ए राख राखी राखी गर।
सानी किन झगडा गर्दैछ?
यहाँ के के पहिलेको झरेको रहेछ टिपेर खाइ अनि बिकुट दिएको, अब प्याकेटै दिनुपर्ने रहेछ खाने होइन। छाना साना ये गरिदिनु न, नमस्कार गरिदिनु त सानो, नमस्कार।
हामी यहाँ ठ्याक्क आइसकेको छौँ। यस्तो बिजी आज मङ्गलबार भएर पनि होला। यहाँ हेर्नु न, गाडीको पार्क बल्ल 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 मन्दिर त्यहाँनिर हो होइन। अनि उतादेखि यहाँ बल्ल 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 यहाँ एउटा ठ्याक्क गाडी निकाल्दा निकाल्दै यहाँ भेटेँ, त्यो भएर होइन लास्टै बिजी छ। म गाडी सुरुमा अफसफ गर्छु। लु सिलु के के लाने, के कसो कसो रेडी बनाऊ। साना लु लु छोरो पनि बस्दा बस्दा सानालाई पनि बोर भयो होला। लु ए बोर भयो हो, बोर भयो अनि नि बोर भयो मेरो सानोलाई नि। लु तिमी रेडी हौ त। लु सानो आऊ, सानो जाउँ भगवान्को दर्शन गर्न जाउँ ल। आउनुहोस् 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 साना, आउनुहोस् मेरो छोरा। खै त लु ल बाउसरी हामी रेडी भयौँ होइन नि। सानो पानी अरे, एकताल पानी खानुहोस् ल।
एकचोटि खाऊ अनि राखौँ,
लु त पानी सुरुमा त तान्न जान्दिनँ थिएँ नि, सुरुमा अर्कै खालेमा खान्थेँ बोतलमा, अझै खाने।
अनि राखौँ।
लु लु भयो, पर्दैन तिम्रो फोन बोक्नु, एउटा फोन बोक न भइहाल्यो नि।
मेरो फोन नबोक्नु होला नि तपाईँको।
अँ मेरो फोन बोक भइहाल्छ।
मेरो फोन बोक्क भइहाल्छ। अनि ठ्याक्क 12 बजी यहाँ पूजा आरती पनि हुन्छ होला। अब हामी आइसके पछाडि पूजा आरती गरिसकेर नै जान्छौँ। लगभग भनेको 10:45 भयो होला। सिलो पूजा आरती पनि सकेर जाने नि होइन?
आरती त अनि आएपछि अब 11 बज्न आँटिगयो, 10:41 भएछ, 12 बजीदेखि हुन्छ होला।
कति बजी हो आरती? 12 बजी हो आरती। ओके ल।
त्यहाँ रेडी पारेर अनि 12 अब बेला हुन आँट्यो, त्यही भएर मान्छेहरू पुरै भिडभाड भइरहेछ।
पुरै चाबी होला आउँछु।
चाबी
पहिलाभन्दा अहिले पुरै एक्सपान्ड भएछ यो पार्किङ गर्नेहरू पनि।
त्यतिखेरै कन्स्ट्रक्सन
पहिला ठ्याक्क अगाडिपट्टि कन्स्ट्रक्सन भइरहेको थियो, गाडी पार गर्ने। एकदम यो पपुलर मन्दिर हो क्या यहाँनिर टेक्सासमा। यति धेरै लास्ट यहाँ धेरै टाढाबाट पनि मान्छे आउँछ। तपाईँले गाडी देखिहाल्नुभयो। बल्ल बल्ल यी मन्दिर चाहिँ ठक्क यहाँदेखि सुरु हुन्छ। मन्दिर पनि एकदम बवाल दामी खाले छ। अब हामी भित्र जान्छौँ है त। यहाँदेखि भित्र खिच्न पनि पाइन्छ जस्तो लागेको छ। पहिला पनि हामीहरूले ब्लग बनाए जस्तो लाग्छ कि के पो थियो सिलो?
त्यो जस्तो लाग्छ।
हँ नानी नानी बोक नि त तिमी यार, एक हातले बोक्दा त नानी त गरम भइसक्यो सरी त।
सानो पनि हिँडिहाल्छ नि,
ए सानो पनि हिँड्नुहुन्छ अरे, म त के भएको लु हिँड्नु। छोरो पनि आफै हिँड्नुहुन्छ लु त, माथि चढ्नुहोस् लु लु, आफै हिँड्न थालिसकेको छ नि सानो त।
अलिक चिसो छ र मात्रै हो।
जुत्ता यहाँ खोल्नु सुरुमा, जुत्ता सानो जुत्ता खोल्नुपर्छ ल भगवान्को दर्शन गर्न। हस् जुत्ता खोल्नुहोस् त लु, तपाईँ पनि जुत्ता खोल्नुहोस् त लु, यसरी जुत्ता खोल्नु, छिटो जुत्ता खोल्नुहोस्। र हामी ठ्याक्क यहाँ मन्दिर छिर्यौँ। ए भिडभाड एकदम भव्य छ। भर्खर म अगाडि पनि जान्छु, उता अगाडि गएर बसौँ, उता यहीँ बसौँ न। अँ होइन होइन, उताबाट छिर्ने हो कि, सुरुमा हामी त्यहाँ गरौँ न।
उताबाट हो कि
अँ ल यहाँ बस्छौँ सुरुमा।
आमाको दर्शन चाहिँ गरिहालौँ न, यताबाट जाउँ न।
ओके, ए हुन्छ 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 ल ल सुरुमा हामी दर्शन गर्ने जाउँ भन्ने कुरा भयो। दर्शन गर्न हामी सुरुमा जान्छौँ यताबाट, यहाँबाट छिरेर अनि त्यस पछाडि यता बसेर हामी
हिँड्नु सानो, हिँड्नु बाबासँग हिँड्नु।
लु यी सानी पनि लु आमामामा लु मेरो काले पनि हिँड्दैछ लु।
आशीर्वाद त मामुको हेर्दै
र यहाँबाट म चट्टसँगले दर्शन गर्न छिरेँ। आज एकदम बिजी छ, एकदम बिजी छ। यहाँ आज मङ्गलबार भएर पनि होला हनुमानजीको दर्शन गर्न एकदमै धेरै आउनु भएको छ। ल यहाँदेखि र हामी चाहिँ भनेको त्यहाँ ठ्याक्क त्यहाँ गएर घुम्ने काम दर्शन गर्ने काम गरिसक्यौँ। अब हामी यहाँ टक्क बसेको छौँ। आरती हुन्छ एकछिनमा, अब हामी बस्छौँ यहाँनिर। र अहिले झन् जुन रूपमा हुनुहुन्छ अहिले झन् बेसी मान्छे आउनुहुन्छ, किनकि 12 बजीको आरतीमा झन् सानी यहाँ बस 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 बस, नमस्ते गर्नुपर्छ छिटो, भगवान्लाई नमस्ते छिटो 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 सानी छिटो। पहिला पनि हामी यहीँ अगाडि बसेको थियौँ नि दुईजना आएर होइन,
दुईजना बसेको थियौँ, अहिले तिनजना बस्यौँ होइन साना?
2देखि 3,
ठ्याक्कै यही प्लेसमा बसेको थियौँ होला आरती हुँदा।
कुनै बेला 3देखि 4 पनि भएर आयो होला यतै फेरि होइन।
खै त्यो त थाहा भएन, अहिलेसम्मको चाहिँ कुरा
अँ अहिलेसम्मको चाहिँ भएको कुरा चाहिँ गरौँ।
गरौँ भन्ने बेला त के थाहा भोलि के हुन्छ पर्सि के हुन्छ थाहा हुँदैन।
अँ भोलिको कसलाई थाहा हुन्छ र होइन। ठिकै हो ठिकै हो।
कहाँ हिँडेको
सानो तुना झुन्डाउँदै कहाँ हिँडेको तिमी? छोटो छोटो यहाँ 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 यहाँ। उसलाई त ठुलो खेल्ने ठाउँ भएछ कि यहाँनिर, पुरै स्पेसियस छ नि त यी होइन। अनि त्यो भएर त ऊ त ए इन्जोय गरेर सानो सानो त्यसो गर्नु हुँदैन, यहाँ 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 बाबा यहाँ यता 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 यहाँ छिटो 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 फन पनि सानो यहाँ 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 छोरो बेबी आऊ न बेबी यहाँ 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 आ छिटो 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 लु चुप बाँध्यो।
फोन पनि हिँडेको
हामी त यहाँ एक फन्का मात्र घुम्सिलो, फन्का त धेरै पटक घुम्नु पर्ने रहेछ त।
एक फन्का घुम्यो भने जति फन्का घुम्यो भने आफ्नो मनको फन्काले घुम्यो।
अँ नभए त्यहाँ हामी एक फन्का घुम्यौँ, त्यहाँ आएदेखि घुम्नुभएको 20औँ फन्का भइसक्यो आइडल।
कस्तो फिल्मै चलिसक्यो मलाई त यहाँ बसेर हेर्दा हेर्दै।
अँ म हेर्छु त्यहाँ एउटै मान्छे हुन्छ नि, 20 चोटि पनि त्यहाँ अगाडि घुमिसक्नु भयो क्या। कतिचोटि घुम्नुपर्ने I don't know, मलाई थाहा भएन। हामी चाहिँ जस्ट दुई होइन एक फन्का,
मलाई पनि थाहा भएन, हामीले त एक दुई फन्का घुम्यौँ होइन, यो पछा ठुलो फन्का एक अनि सानो फन्का एक।
अँ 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 ठुलो फन्का एक सानो फन्का एक घुम्यो। त्यहाँ भनेको सुरुदेखि मान्छे आएदेखिको घुमेको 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 हुनुहुन्छ। अनि छोरी
हनुमान मन्दिर बाबा धेरै फन्का घुम्नु पर्थ्यो कि, पहिला पनि एक दुई फन्का घुमेरै गएको हो, राम्रो भएछ।
अँ अँ
मैले सोचेको पुगेको छ, अब आज पनि एक दुई फन्कै घुमेर गएछ।
अँ अनि सानो चाहिँ फेरि यहाँ मजा सानैले लगाइसक्यो यहाँ, उसलाई मजा छोडिदियो त, उसलाई मजा लागेको छ यहाँनिर खुल्ला ठाउँमा र ऊ उफ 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 दिदा दिदा देख्यो नि त्यहाँ, दिदा नि नि हेलो भन्नु न, हेलो भन्नु न, छिटो त हेलो भन्नु न दिदालाई।
सानो लगाइसक्यो नि धेरै फन्का त, मन परेछ सबैजना। अनि रमिता हेर्न, मान्छे हेर्न, रमिता हेर्न सानो
दिदा देखेपछि त मस्क्यो नि त, केटाकेटीलाई केटाकेटी पनि चाहिन्छ होइन। दिदालाई हेलो भनिदिनु न, हेलो भनिदिनु न दिदालाई, छिटो न, छिटो हेलो भनिदिनु, छिटो नभनिदिने हेलो। यहाँ चाहिँ भनेको वरिपरि तपाईँले फोटो देख्न सक्नुहुन्छ, हनुमान जन्मेदेखि त्यहाँ लङ्का जलाएको ठ्याक्क त्यहाँनिर छ ऊ होइन, लगायत सबै एन्ड सबै हिस्ट्री त्यसले सबै कथै पो रहेछ त होइन वालमा त
मैले पहिला आएकै बेलामा पढाएको थिएँ क्या सबै।
सबै पढेको छु।
मैले यहीँ बसेर यसरी हेरेको थिएँ, कस्तो रमाइलो भएको थियो भिजुलाइजेसन, अनि लेखी पनि दिएको छ होइन।
अँ
अनि ट्याक्क त्यो अनि यहाँ अनि सीतासँग भेट भएको, अनि लङ्का जलाएको, त्यो डोरीले बाँध्दाखेरि अनि छुट्टिएकोहरू सबै छ।
सानोमा सुनेको कथा भन न।
रामायणमा टिभीमा हेरेकोहरू सबै यहाँ देखिराखेको थिएँ, पुरै कस्तो रमाइलो भएको थियो।
सानी बाबाको फोन चलाउनु हुँदैन ल, ल बाबाको नयाँ फोन हो नि त्यो त, फेरि बाबाको फोन अहिले आफ्नो आफ्नो फोन छ फेरि। मेरो फोन अस्तिको, तिम्रो फोन खोइ, तिम्रो फोन खोइ,
तिम्रो उसको खोइ भन्दैछ घरमा छ, घरमा
खोइ तिम्रो फोन खोइ,
सानीको फोन
सानीको खोइ फोन, खोइ छ त्यो हो र,
मामु र बाबा सानाको घरमा
खोइ सानाको फोन खोइ, यो कसको? यो बाबाको हो? बाबाको हो? सानीको होइन त्यो, सानीको फोन खोइ? यो पापाको नयाँ फोन हो यो त, फेरि फुट्छ नि फेरि, ल्याऊ।
घरमा घरमा अस्ति मेरो यतिको तिन फन्का लगाइदिन्छ केही माग्यो भने
ए लु लु, तिन फन्का लगाइदिन्छ। ऊ सानीको बानी भनेको केही रिसायो भने कसो गर्छ सिलु फल्ना गर्छ, सिटिङको सोफामा गएर पुरा कुनामा बसेर यतिकै टाउको ठोक्दै हुन्छ रिसाएर होइन।
फन घुमेर तिन फन्का लाएर कहाँ पुग्छ मान्छे, त्यति साह्रो त गर्दिनँ।
होइन तिन फन्का त लाउँछ नि त,
तिन फन्का घुमेर फन घुमेर कहाँ पुगिरहेको हुन्छ मान्छे।
रिसाउँछ उसले भनेको भएन भने। साना बाबाको फोन देऊ, नाइ नदिने, सानी चलाउने हो, देऊ बाबाको फोन देऊ, ल्याऊ ल्याऊ ल्याऊ।
ल्याऊ बाबाको फोन स्क्रच हुन्छ
आमा फोन उफ उफ सारेको आमा फटा, ल्याऊ ल्याऊ, ए लो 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 लो, आमा बुइ चढेको अरे साना, बुइ चल्नु भएको आमा मामुसँग, आमा डल्लु लु
सारेको अरे औँलाले। हो डल्ले बुन्ते भोक लाग्यो होला बुन्तेलाई, खाजा खुवाएर ल्याएको
भोक लाग्यो हो, भोक लाग्यो छैन, भोक लागेको के हो, छ कि छैन,
छ कि छैन? छैन छैन
छ कि छैन भन्नु न। अहिले सानो जे पनि बोल्न थालेछ, हामीहरूले जे भन्छौँ नि भनेको वर्डहरू पनि उसले पुरै कपी गर्छ के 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 नयाँ नयाँ कुरा बोली। सानी त भोकाए जस्तो छ लु, सानी भोकायो अरे मामु,
भोक लाग्यो अरे। यता चुरबुजुरहरू भयो, त्यही भएर एउटा एप्पल दिएर राखिदिएको।
ए पुरै भोक लागेको छ, सानी भोकायो हो, आमा आमा ल ल एप्पल खानुहोस्, एप्पल खानुहोस्, एप्पल खानुहोस् ल।
हिँडेको हिँडेको गर्छु एप्पल खाएकै खोस्टा मामुलाई दिँदै। खोइ कति खानुभयो?
खाइछु त नि, लु खानु खानु खानु, एप्पल खानु ल।
खाऊ खाऊ। यता
सानोले यता आएर, सिले यता आएर ल। अब हामी पनि आरतीको लागि एकदमसँगले रेडी भइसकेको छौँ। सानोलाई भोक लाग्न थाले जस्तो छ, हल्का झगडा गर्न थाल्दैछ, त्यो भएर अघि एप्पल खाएँ। मामु बोका मामु बोका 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 बोका। आरती भइसक्यो, सबजना आरती गरेर।
पिक्चर टेक गरौँ अनि जाउँ।
ए
आउँछ नि यो चाहिँ
ल हामीले सानै गाडीमा निदाएँ, अनि हामी यहाँ रेस्टुरेन्टमा पसेर के के खाएर जानु पऱ्यो भन्ने सोचिरहेको थियौँ होइन। अनि छोरी निदाइसके पछाडि हाम्रो प्लान क्यान्सल भयो, त्यो भएर मैले अर्डर गरेको छु, घरै लिएर जानु पऱ्यो, पिकअप गरेर घरै लगेर खानु पऱ्यो भन्ने कुरा भयो। यस्तो विन्डी छ, प्रबल विन्डी। अनि यो चाहिँ सारेगामा इन्डियन रेस्टुरेन्ट, यो पुरै इन्डियाको जस्तै भाइब्स आउँछ यहाँ आउँदाखेरि हुन्छ नि, पुरै बेलुकातिर त झन् पुरै चिया खाने खाजा खाने, बाहिर पार्किङभरि मान्छे नि मान्छे, एकदम पुरानो ठाउँ यो। यहाँ सुरुमा आउने बित्तिकै पनि समीर मामाले सुरु मलाई यहाँ ल्याउनु भएको थियो। मेरो अर्डर भनेको रेडी रहेछ बिरयानी, अनि त्यहाँ अरू बोन्डाहरू पनि के के हुन्थ्यो, अहिले भर्खर रोइने रहेछ, दिउँसोदेखि मात्र हुँदो रहेछ, नभए रोकी खानेहरू त्यहाँ बोन्डाहरू के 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 प्याजी स्याजी पकौडाहरू राखिरहेको हुन्थ्यो क्या, तर आज चाहिँ रहेन रहेछ। म त झुक्किए पो, यता पनि उस्तै गाडी रहेछ, त्यो पनि त्यता जाँदो रहेछ, त्यो अर्कै रहेछ, मेरो त उतापट्टि छ। अरू त केही पनि रहेन रहेछ, पकाएको यही मात्र रहेछ।
मलाई थाहा थियो 2 बजे कि 3 बजी मात्रै राखेको हुन्छ क्या।
3 बजीदेखि हो?
पहिला आउँदाखेरि पनि त्यस्तो भएको थियो, 2-3 बजीदेखि मात्रै यो राख्ने गरेको हुन्छ अगाडि।
अँ अँ
अनि यो चाहिँ अर्डरमा लिन्छन्, अनि त्यो अगाडि किनेर खाने सबै कुराहरू चाहिँ भरिभरि एकछिनदेखि हुन्छ।
अँ
सेतोवाला आउनु थालेछ नि पहिलाभन्दा, कलर पनि चेन्ज गरेर लु लु जाउँ जाउँ जाउँ।
हो, खोइ कलर चेन्ज, धेरै पछि खाएको नि त यहाँ। ल अब घर घर अझै घर यहाँदेखि हाम्रो झन्डै झन्डै आधी घन्टै लाग्छ यहाँदेखि घर पुग्नलाई। घर आउँदा आउँदै सिलु के पाएको, सानोको लागि ओट पाएको।
खाना लाग्यो।
सिलु बिरयानी खाइयो होइन?
यस
बिरयानीको कथा भन्देऊ न।
बिरयानीको कथा मैले त खाइनँ त आफै भन्नु नि त।
अँ
बिरयानी एकदम झोर बिरयानी, पहिलाको सारेगामा सम्झेर गएको, सारेगामाको उल्टो सारे गम ग र सा खोइ के बनाएछ अहिले त उल्टो बनाएछ बिरयानी।
अँ अँ
क्वान्टिटी चाहिँ यत्रो भाँडामा दिएको छ।
अँ
पहिला यही क्वान्टिटीमा हामीलाई पुग्दैन त, हात चाटी चाटी खाने बिरयानी। मैले ट्रास गरिदिएँ,
ए सबै यो बिरयानी यस्तो थर्ड क्लास बिरयानी है।
ट्रास सबै
ए पिरो न पिरो, त्यस पछाडि नुन खोर्सानी तेल।
नुन खोर्सानी र तेल, तेलमा नुन खोर्सानी यस्तो डुबाएर दिएको छ।
ए हेर्नु त बिरयानी हामीले अलिकति खायौँ, 2-4 चम्ची खाएर सिरुले मैले त बरु अलिकति खाएँ, पैसा परेको छ भनेर। पिरो पनि त्यो टेस्टै नमिठो क्या म त।
मैले खसीको चाराचना खाएँ भन्नु न, मैले चाराचना खाएँ, सिरुले खाएँ।
अनि मटन बिरयानी गरेको थियो, मटन खाइयो। त्यस पछाडि पिरो लास्टै होइन, पिरो झन् नहाल्दै भनेर भनेको यस्तो थर्ड क्लास, यस्तो थर्ड क्लास। योभन्दा अगाडि जहिले सारेगामाको बिरयानी एकदम बेस्ट लाग्थ्यो, कति खान्थ्यौँ।
पहिला पनि हामी कति खान्थ्यौँ,
अबदेखि जिन्दगीमा भनेको सारेगामाको बिरयानी खानेवाला छुइनँ, थर्ड क्लास मन परेन। छोरी सानी पनि निदाएकी थिए, अनि सानी पनि यहाँ उठिसकेको थिएँ। अब सानीको लागि ओठ, ती पनि त्यो ओठ त खाने होला नि त नि।
अलिकति यही ओट्स खान्छ।
ल सियाले त्यो ओठ खान्छन्। लगभग कति बज्यो अहिले? कति बजी माथि हेर त,
3 बज्न ठ्याक्कै 2:45।
2:45, लगभग 3 बजेछ। हामी ठ्याक्कै 9 बजी घरदेखि निस्केको, टाढा थियो नि त जानै लगभग भनेको 1-1.5 घन्टा।
तर अनि बस्नु पऱ्यो नि त धेरै बेर, आधा
अनि बसाइ बसाइ भयो, त्यो भएर सानी भोक लागेछ। आएपछि अघि केरा सेरा पनि के के खाएको थियो उसले। अनि अहिले छोरी के खाएको सानी? के खाएको? मखाना खाएको? मखाना देखाइदेऊ त, के खाएको सबैजनालाई देखाइदेऊ त। ओ मखाना खाएको? अब ओठ खान्छौ? तिमीलाई भोक लागेको छैन? लाग्यो? ल ल। ए त्यो जुत्ता त्यहाँ कहाँ ल्याएको अनि सानीले जुत्ता फेरि उसलाई जुत्ता ब्याग एकदम मनपर्छ नि त उसलाई, त्यो भएर। ए त्यो कसको चप्पल हो त्यो? सानीको? होइन सानीको, मामुको। मामुको।
अघि बाबाको जुत्ता चप्पल मामुको लगाइसक्यो, अघि लगाइसक्यो छोरो। ल अब नाना खोलेर माम खाम
नाना खोलेर माम खाने हस्।
यो राख्नुपर्छ
ओके। मेरो भनेको एक दुईवटा काम थियो, अनलाइन काम थियो। म यताउता आउने बित्तिकै अब म काम गर्न थालिहाल्छु है। अब चाहिँ म ल नानीले माम खान्छे, बाबा काममा नि नि सुपारी सुपारी छैन, पिरो भयो त हौ,
खाना छैन त्यस्तो सुपारी खाना मैले छोडेको छ।
पिरो भयो। के हुँदैछ आमा छोरीको?
यहाँ सारा लुगा सघाएको हेर्नु न, पट्याउन लगेर राखेर आउँछ, म दिन्छु लगेर राखेर आऊ।
के पटन सघाउँछ सानी राखेर आऊ अरे, जाऊ त। ऊ ए मामा ऊ सानी अब ठुली भइसक्यो नि।
ठुलो भइसक्यो लुगा, लुगा पट्याउन सघाउँछ, अनि भुइँ फोहोर भयो भने पुस्न सघाउँछ।
अँ अँ
म लगेर राख्दैछु, अर्को पेन लिएर आएछु अब फेरि।
ऊ कुन पेन हो त्यो तिम्रो? पेन हो तिम्रो?
यो चाहिँ पेन हो मेरो घरै। यो कसको?
अँ तिम्रो त्यो कसको?
यो नाना कसको सानो?
त्यो नानीको हो?
यो कसको नाना हो साने? थाहा छैन, थाहा छैन अरे।
त्यहाँ थाहा छ? ए थाहा छैन, थाहा छैन, थाहा छैन। ल ल ल बिस्तार बिस्तार बिस्तार, थाहा छैन भने।
थाहा छैन त क्याप्चर भएछ भिडियोमा पनि होइन।
अँ
उसले मन परेको बेला चाहिँ के के भनेर आएको भने चाहिँ मन
ए भयो भयो, सबै लुगा ल्याउनु पर्दैन, तिम्रा लुगा यहीँ छन्।
यो तिम्रो हामीले देख्यौँ त, यो कसको?
भयो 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 भयो।
यो कसको? यो सालीको हो?
त्यो कसको? सानाको हो? अँ त्यो सानाको हो। पाइयो पोब्या।
मेरो होइन अरे, मेरो होइन अरे।
ए मेरो होइन। सानीहरू पुरै बोल्न थालेको चाहिँ। अँ त्यही हो। र अरू कुरा त्यही हो। र अब भनेको मैले आजको ब्लग यिनीहरू एन्ड गरेँ। सानी के भयो?
तपाईँ बसिनु भयो उसको कुर्सीमा।
ल यो कुर्सीमा बसेको त यो कसको? सानीको हो? लु यहाँ नबस्नु म, यहाँ सानी बस्छ। ल लु मेरो सानी बस्छ। ल खै त लु आमा हो। लु बाई बाई गरिदिनु सबैलाई, हामीले ब्लग एन्ड गरेको। बाई बाई ए लु bye bye, see you tomorrow.
माया।
माया गरिदिनु, माया गरिदिनु। ओहो नमस्ते पनि गरिदिनु सबैजनालाई। एकचोटि आँखा झिम्का दिनु त लु। ओ my God, bye bye ल।